तपाईँहरूको तालीको लागि विशेष परमेश्वरलाई धन्यवाद होस्, यो सुन्दर समय उहाँले दिनुभयो। अनि विशेष गरेर मलाई यो वचनको सुनौलो अवसर बोलिदिनुको लागि सुनौलो अवसर दिनुहुने मेरो आदरणीय पास्टर बाबुलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। र जति पनि आज जुममा उपस्थित हुनुभएका प्रभुका छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई आजको यो बेलुकाको प्रार्थना सङ्गतिमा स्वागत गर्दै म सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। मेरो आवाज सुन्दै हुनुहुन्छ नि?
भक्कु।
हुन्छ, म अलिकति यहाँ मिलाइहाल्छु ल। हुन्छ, विशेष गरेर धेरै लामो समयपछि फेरि पनि परमेश्वरको वचन बोल्ने मौका पाएँ, त्यसमा म अति नै खुसी छु। हामी एकदमै आशिषित भइरहेको छौँ यो बेलुकीको प्रार्थना सङ्गतिद्वारा। अनि अहिले यसरी नयाँ नयाँ मुखहरूबाट नयाँ नयाँ सधैँ पनि हामी एकदमै आशिषित भइरहेका थियौँ, प्रभुको दासहरूबाट हामीले वचनहरू सुनिरहेका थियौँ, तर अहिले अझै इन्ट्रेस्टिङ भइरहेको छ। नयाँ नयाँ हामीले मुखहरूबाट चेहराहरू हेर्दै हामीले यसरी वचनहरू हामीले सुन्न सकिरहेका छौँ। अनि परमेश्वरलाई त्यसको लागि पनि हामी धन्यवाद दियौँ। अनि विशेष गरेर हामीले धेरै कुरोहरू यो दिनहरूमा सिक्ने मौकाहरू पाइरहेका छौँ। मैले यो क्लासहरू बस्दै गर्दाखेरि कतिवटा कुरो सिकेकै थिइनँ रहेछु जस्तो मलाई लाग्यो है। मैले धेरै कुरो सिक्न पाइरहेको छु, अझै पनि प्रभुको नजिकमा हुने मौका पाइरहेको छु। हाम्रो कतिवटा परिस्थितिहरू हुन्छ, तर त्यो परिस्थितिहरूलाई छोडेर पनि प्रभुको उपस्थितिमा आउनु चाहिँ एकदमै ठुलो कुरो हो है। उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। हाम्रो जस्तो सुकै संसारको परिस्थितिहरू बदलेर किन नजाओस्, संसारमा जस्तो सुकै दुःख पीडा, जस्तो सुकै हुरी बतास किन नआओस् हाम्रो जीवनमा, तर पनि परमेश्वर चाहिँ ती समस्याहरूभन्दा पनि महान परमेश्वर पिता चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले कहिले पनि एक्लो छोड्नुहुन्न। जस्तो सुकै समस्या भएर जाँदाखेरि पनि हाम्रो साथमा हुनुहुने परमेश्वर पिता चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। हाम्रो निम्ति हरेक कुरोको प्रबन्ध चाहिँ उहाँले गरिदिइसक्नु भएको छ। र आजको म वचन लामो म बोल्दिनँ होला, मेरो सानो नानी यहीँ छ, बिच बिचमा न डिस्टर्ब गर्छ कि म अघिबाटै क्षमा चाहन्छु है त्यसको लागि। यदि डिस्टर्ब गर्यो भने, गरेन रहेछ भने प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आज तपाईँहरूको बिचमा म सिधै वचनमा जान गइरहेको छु। हामीले यो वचनको खण्ड एकदमै साधारण तरिकाले लेखिएको छ। अनि यो वचन चाहिँ तपाईँहरूले धेरैपल्ट सुनिसक्नु भएको पनि होला अनि धेरैपल्ट तपाईँहरू आफैले पनि प्रचार गरिसक्नु भएको होला। तर भिन्नै भिन्नै जतिजनाले बोले पनि त्यो भित्र चाहिँ भिन्नै भिन्नै प्रकाशहरू हामी पाउन सक्छौँ। अनि यहाँनिर मैले लुका 15को 11देखि 22सम्मलाई यहाँ लिएको छु। यो एकदमै साधारण तरिकाले लुकाले लेखेको कुरो हामी पाउँछौँ यहाँनिर। त्यो अहिले म पढ्दिनँ। योभन्दा अगाडि म लुकाको सुसमाचारको बारेमा अलिकति कसले लेख्यो अनि किन लेख्यो भन्ने कुरोहरू म अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। यो लुकाको सुसमाचार चाहिँ डाक्टर लुका आफैले नै लेखे। अनि हामीलाई थाहा छ लुका चाहिँ एकजना वैद्य थिए, डाक्टर थिए भनेर। अनि यो लुकाको पुस्तक, लुकाको सुसमाचार लेख्दै गर्दाखेरि चाहिँ लुकाको हातमा चाहिँ एउटा मर्कुसको सुसमाचारको पनि एउटा प्रतिलिपि थिए भनेर बाइबल विद्वानहरूले भनेका रहेछन्। अनि त्यति मात्र नभएर त्यहाँनिर मत्तीको कतिवटा मत्तीको सुसमाचारको कुरोहरू पनि त्यहाँ दोहोऱ्याएको पाउँछौँ। यो चारवटा सुसमाचारको पुस्तकहरूभरिमा चाहिँ यो तीनवटा कुराहरू चाहिँ हामी सिमिलर पाउन सक्छौँ। अनि त्यहाँनिर चाहिँ लुकाले चाहिँ त्यहाँनिर एकदमै सजिलो सरल प्रकारले लेखेको छ, जुन कुरो चाहिँ आज अन्य जातिहरूले पनि बुझ्न सक्छ। या त कि अन्य जाति भन्दाखेरि चाहिँ आज लुका चाहिँ ग्रिक थिए अनि उसले चाहिँ ग्रिक भएर पनि उसले चाहिँ अरू जाति, ग्रिकदेखि अरू जातिहरूले पनि बुझ्ने तरिकाले साधारण तरिकाले लेखेका कुराहरू हामी पाउँछौँ। अनि यो लुकाको सुसमाचार चाहिँ एउटा खास समय चाहिँ खास थाहा छैन, तर बाइबल विद्वानहरूको भनाइ छ कि यो चाहिँ इस्वी 65 देखि 70 भित्रमा, 70 भित्रको अवधिमा चाहिँ लेखिए भनेर चाहिँ भनेका रहेछन्। अनि यो चाहिँ यो सुसमाचारको पुस्तकभित्र हामी यो चारवटा सुसमाचारको पुस्तकभित्र तीनवटा मत्ती अनि मर्कुस र लुकाको चाहिँ सिमिलर कुरोहरू पाउँछौँ, जुन कुरो चाहिँ बार बार दोहोरिएको कुरोहरू छ अनि जुन कुरो चाहिँ एकदमै साधारण छ है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै अब हराएको भेडा अनि के भन्छ अर्को बिउ छर्नेको उखान, यस्तै कुरोहरू चाहिँ लेखिएको पाउँछौँ हामी। त्यहाँनिर चाहिँ त्यो कुरो चाहिँ दोहोऱ्याएको छ है, यो तीनवटा सुसमाचारको पत्रहरूमा चाहिँ दोहोऱ्याएको हामी पाउँछौँ। र त्यहाँनिर एकदमै साधारणले लेखे तापनि आज हाम्रो जीवनमा त्यो कुरोहरू चाहिँ एकदमै काम लाग्ने प्र्याक्टिकल कुरोहरू लेखेको रहेछ है। र त्यस्तै कुराले आज म तपाईँहरूको बिचमा एउटा उखानको बारेमा या त कोही बाइबल भर्जनमा चाहिँ उडन्ते पुत्र भनेर लेखेको छ भने कुनै बाइबल भर्जनमा चाहिँ हराएको छोरोको दृष्टान्त भनेर यसरी हेडिङमा शीर्षकमा लेखेको हामी पाउँछौँ। अनि मेरो बाइबलमा चाहिँ उडन्ते पुत्र भनेर हामी पाउँछौँ। त्यहाँनिर चाहिँ के को बारेमा छ भन्दाखेरि चाहिँ बाबु र छोराको बिचको बारेमा छ है। अनि त्यो एकदमै साधारण तरिकाले लेखिएको छ। अनि तर यो भित्र हामी पढ्दै गयौँ भनेदेखि, राम्रो निहालेर हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ अरू धेरै कुरोहरू जुन कुरो बाउ छोराको बिचमा एउटा परिवारकै बिचमा लेखिएको कुरोहरू नै हामी पाउँदो रहेछौँ है। त्यहाँ आज्ञाकारिताको कुरा, प्रेमको कुरा अनि एउटा अधीनताको कुरा भन्ने कुरोहरूलाई मैले चाहिँ त्यहाँनिर पाएको छु है। र यहाँनिर चाहिँ बाबु र छोराको बिचमा भएको कुरोहरू हामी पाउँछौँ। अनि यो सबैलाई प्रायलाई यो थाहा छ है, यो एकदमै सबैले सायद पढिसक्नु भएको छ, कतिपल्ट पढिसक्नु भएको छ, तर पनि आज म त्यही कुरोलाई म बोल्न गइरहेको छु। अनि यहाँनिर चाहिँ यो 11 देखि 22 सम्म चाहिँ हामी यसरी केही पदहरूलाई मैले छुट्याएर ल्याएको छु अनि त्यही अनुसार म पढ्दै जानेछु। यदि तपाईँहरूको अगाडि बाइबल छ भने बादमा गएर तपाईँहरूले त्यो छुट्याएको कुरोलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँनिर अगाडि स्क्रिनमा पनि दिइसक्नु भएको छ। धन्यवाद होस्ट गर्नुहुने जो पनि हुनुहुन्छ उहाँलाई। यहाँनिर चाहिँ हराएको छोरोको दृष्टान्त भनेर भनेको रहेछ है। दृष्टान्त भन्ने बित्तिकै हामी सबैलाई सजिलो तरिकाले बुझ्ने है, एकदमै त्यो एकदमै हामी पुरानो नियम पढ्दाखेरि चाहिँ जतिको हामी बुझ्नलाई गाह्रो पर्छ, तर यो सुसमाचारको पुस्तकहरू पढ्दाखेरि चाहिँ हामीलाई अलिक सजिलो पर्छ, छर्लङ्गै प्रकारले बुझ्ने तरिकाले लेखिएको पाउँछौँ। अनि यहाँनिर चाहिँ मैले 11 देखि 13 सम्म चाहिँ म पहिला पढ्नेछु ल त्यो कुरोलाई। 11 देखि 13 सम्म यसरी लेखेको छ, म मेरै बाइबलदेखि पढ्दैछु। औ उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए औ तिनीहरूमध्ये कान्छा चाहिँले बाबुलाई भने, ए पिता, धन सम्पत्तिको मेरो भागमा पर्ने हिस्सा मलाई दिनुहोस्। तब तिनले तिनीहरूलाई सम्पत्ति बाँडिदिए। अनि धेरै दिनमा कान्छा छोराले सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो औ त्यहाँ मोज मजामा आफ्नो सम्पत्ति उडायो। यहाँ अहिले यतिलाई हामी हेर्नेछौँ। यो भित्र धेरै कुरोहरू मैले पाउन सकेको छु, त्यो कुरोहरू चाहिँ म तपाईँहरूको अगाडि सेयर गर्छु। म तपाईँहरूले बुझोस् भन्ने चाहन्छु है। मैले के भन्नु खोजेको म सायद बुझाउन सकिनँ भने मलाई बुझ्ने कोसिस गर्नुहोस्, म जति सक्दो बुझाउने कोसिस गर्नेछु। यहाँनिर चाहिँ बाबु र छोराको, एकैछिन ल, मलाई डिस्टर्ब गर्नु थाल्यो। घरको बाबु छैनन्, त्यही कारणले गर्दा यहाँ म र नानी मात्रै छौँ। यहाँनिर चाहिँ 11देखि 13सम्म चाहिँ हामी यसरी यो भित्र चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ पिताको धन सम्पत्तिको उत्तराधिकार चाहिँ को हुन्छ? पुत्र हुन्छ, आफ्नो छोरा हुन्छ, या त छोरा छैन भने छोरी, उसको छोरी हुन्छ है। हामी हेर्छौँ नि हाम्रो समाजमा पनि हामी हेर्छौँ, आमा बाउको धन सम्पत्ति चाहिँ आफ्नो छोराछोरीको हुन्छ। अनि बाउ आमा पछि चाहिँ त्यो धन सम्पत्तिको अधिकार चाहिँ छोराको हुन्छ। यदि त्यो घरमा छोरा छैन भने, त्यो परिवारमा छोरा छैन भने त्यो बाउको सम्पत्ति चाहिँ छोरीलाई दिन्छ है, छोरीको हक चल्छ त्यहाँनिर। र त्यसै गरी परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ र हामी चाहिँ उहाँको छोराछोरीहरू हौँ है। यहाँ चाहिँ पुत्रको मात्रै कुरा गरेको छ, तर बाइबलमा हामी हेर्छौँ भने धेरै समयमा पुरानो नियमदेखि नयाँ नियमभित्र नै पढ्यौँ भने धेरै ठाउँहरूमा चाहिँ प्राय चाहिँ छोरा भनेर भनिएको छ। सायद त्यो कुरो छोराको जति पनि इजरायलीहरूको बारेमा पनि हामी हेर्छौँ भने त्यहाँनिर पनि त्यो इजरायलीहरू मिश्रबाट निस्केर आउँदाखेरि त्यहाँनिर पनि गन्ती चाहिँ छोराहरूको मात्रै गरिएको छ है। अनि त्यहाँ नयाँ नियममा आएर त्यो 5वटा रोटी र 2टा माछा प्रभु येशूले खुवाउनु हुँदाखेरि पनि त्यहाँनिर पनि खुवाउँदाखेरि चाहिँ 5000 चाहिँ पुरुषहरूको मात्र गन्ती गरिएको छ है। र आज तर यो होइन कि परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ र हामी छोराहरूलाई मात्रै बेसी प्रायोरिटी दिएको रहेछ भन्ने होइन, छोराहरूको मात्रै प्रायोरिटी बेसी दिएको छैन रहेछ भन्ने होइन, तर परमेश्वरको दृष्टिमा चाहिँ परमेश्वरले चाहिँ आज पुरुष र स्त्रीलाई चाहिँ एक समान बनाउनु भएको छ भन्ने कुरा हामी बाइबलमा धेरैचोटि हामी पाउन सक्छौँ। आमेन। अनि यहाँनिर यो कान्छा छोराले चाहिँ के गरेको छ भनेदेखि चाहिँ आफ्नो धन सम्पत्तिमा आफ्नो भागमा पर्ने धन सम्पत्ति चाहिँ उसले आफ्नो बाबुसँग मागेर चाहिँ ऊ अलग रहन चाहेको छ। यो कुरोले हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ उसले त्यो छोराले चाहिँ स्वतन्त्र चाहेको छ है, स्वतन्त्र चाहेको छ, उसले इन्डिपेन्डेन्ट बस्न चाहेको छ। र हामी परमेश्वरको हामी छोराछोरी हौँ, हामी चाहिँ सत्यलाई जानेर हामी स्वतन्त्र भएका छौँ, तर यस्तो स्वतन्त्र होइन जो चाहिँ संसारको घृणित कुरोहरूमा पनि हामी चाहिँ त्यसमा पनि रमाउनको निम्ति, त्यो काम गर्नको निम्ति चाहिँ हामी स्वतन्त्र भएका छैनौँ है। र यहाँनिर आज्ञाकारी भन्ने कुरो पनि हामी पाउँछौँ। अनि हामी सबैजनालाई थाहा छ कि हामी सबैलाई स्वतन्त्रै बस्न मनपर्छ। अनि एउटा परिवारमा चाहिँ जब नानीहरू हुन्छ, नानीहरू भएपछि चाहिँ नानीहरू चाहिँ कसको अधीनमा हुन्छ? बाबु आमाको अधीनमा हुन्छ है, बाबु आमाको अधीनमा हुन्छ उनीहरू चाहिँ। अनि त्यो नानीहरू जबसम्म बाबु आमाको पासमा हुन्छ, उनीहरूले बाबु आमाले भनेको कुरोहरू चाहिँ उनीहरूले चाहिँ मान्न पर्ने हुन्छ। अनि यहाँनिर आज्ञाकारिता हामी जब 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 हामी बाइबलमा हेर्छौँ आज्ञाकारिताको कुरा जहाँ हामी पाउँछौँ त्यहाँनिर चाहिँ आज्ञाकारिताको पछि चाहिँ जहिले पनि हाम्रो जीवनमा चाहिँ आशिषको कुरोहरू लुकेको हामी पाउँछौँ। र यहाँनिर पनि यो छोराले चाहिँ आफ्नो बाबुलाई चाहिँ आफ्नो भागमा पर्ने धन सम्पत्ति मागेर ऊ अर्कै देशमा गएको छ। अनि थोरै दिनमा कान्छा छोराले सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गए। अब त्यहाँ मोस मजामा आफ्नो सम्पत्ति उडाएको छ। जब ऊ आफ्नो बाबु आमादेखि चाहिँ टाढो भए, उसले चाहिँ बाबुले दिएको धन सम्पत्ति चाहिँ के गरेको छ? मोस मजामा उडाएको छ है। हामी यस्तो देशमा छौँ जहाँ चाहिँ स्वतन्त्र भन्ने कुरो छ। अनि यहाँको नानीहरू चाहिँ 18 वर्ष पुगेपछि ऊ आफ्नै खुसी गर्न सक्छ, उसलाई जे मनपर्छ गर्न सक्छ है। कतिवटा घृणित कुरोहरू पनि यहाँको लले फ्रिडम दिएको कारणले गर्दाखेरि होइन यहाँनिर चाहिँ एकदमै त्यो हुन्छ। र आज तर परमेश्वरको हामी छोराछोरी भएको कारणले गर्दाखेरि हामीले चाहिँ हामीलाई परमेश्वरले जुन आशिषहरू हाम्रो अगाडि दिनुभएको छ त्यो कुरो चाहिँ हामीले सही ठाउँमा नै हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरोलाई हामी पाउँछौँ यहाँनिर। अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो पिता हुनुभएको कारणले गर्दाखेरि अब हामी अर्को पोइन्टमा जाँदैछु म। हाम्रो परमेश्वरदेखि हामी टाढा रहेर चाहिँ हामी केही पनि हामी गर्न सक्दैनौँ। हामी चाहिँ यहाँनिर यो छोरा जसरी आफ्नो बाउदेखि ऊ टाढा भए, ऊ गए अनि उसले उसलाई दिएको धन सम्पत्ति मोस मजामा उडाए। परमेश्वरले हामीलाई थुप्रै आशिषहरू दिनुभएको छ। आज हामी जहाँ छौँ त्यो पनि परमेश्वरको आशिषको कारणले गर्दा छौँ।
तर हामी परमेश्वरदेखि टाढा भएर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हामी हाम्रो शरीरको लागि, हाम्रो मोज मजाको लागि हामी धेरै कुरो गर्न सक्छौँ होला, तर हामी त्यो बाहेक परमेश्वरले जुन कुरो हाम्रो अगाडि राखिदिनु भएको छ त्यो कुरोदेखि हामी वञ्चित हुन्छौँ, हामी पापमा गिरी पठाउँछौँ। हामी चाहिँ परमेश्वरदेखि टाढा भएर, हाम्रो पितादेखि हामी टाढा भएर चाहिँ हामी चाहिँ हरेक क्षण हाम्रो हरेक पाइला चाहिँ चिप्ली पठाउँछ, या त हामी यानि कि हामी पाप गरी पठाउँछौँ है। र हामी पाप गरी पठाउँछौँ अनि हामीलाई दिएको आशिष चाहिँ हामी गुमाइ पठाउँछौँ। अनि यहाँ 15देखि उता चाहिँ फेरि पनि म पढ्दैछु, 15 11 सम्म हामीले हेऱ्यौँ। अनि 15देखि उता चाहिँ यसरी लेखिएको छ, 14देखि उता, तर त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई खाँचो पर्न लाग्यो। औ त्यो गएर त्यस देशका निवासीहरूमध्ये एउटा कहाँ टाँसियो औ उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। औ सुँगुरहरूले खाने गरेका कोसाहरूले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो औ कसैले त्यसलाई केही दिँदैनथे। तर त्यसको होस खुलेपछि त्यसले भन्यो, मेरो बाबुको कति ज्यालादारी नोकरहरूलाई खानेकुरा प्रशस्त भएर उबार्ने समेत होलान्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, हे पिता, मैले स्वर्गीयको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी नोकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। त्यो छोरा अब यहाँनिर त्यो छोरालाई चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ त्यो छोराले जब बाउदेखि ऊ टाढो भए तब उसले सुख शान्ति पाए, उसले सुख शान्ति पाएको छैन। ऊ चाहिँ एकदमै दुःखमा परेको छ, ऊ एकदमै दुःखमा परेको छ। उसलाई चाहिँ एकदमै यहाँसम्म कि उसले सुँगुरको चारो खाने अवस्थासम्म उसको चाहिँ भएको छ है। र ऊ चाहिँ एकदमै दुखित भएको छ। अनि यहाँनिर जब उसको होस खुलिन्छ उसलाई पश्चाताप हुन्छ। ऊ बाबुदेखि टाढो गएकोमा उसलाई चाहिँ एकदमै पश्चाताप हुन्छ। अनि उसले चाहिँ के गर्छ, बाबु कहाँ फर्किने निर्णय गर्छ। अस्ति हामीले विनोद काकाकोबाट सुन्यौँ नि है, निर्णयको बारेमा अति नै राम्रो वचन हामीले सुन्यौँ। र यहाँनिर त्यो छोराले पनि फर्किने निर्णय गरेको छ। अनि हामी चाहिँ स्वभावले नै, हामी जन्मिँदा नै, बाइबलले भन्छ हामी जन्मिँदा नै पापी थियौँ, तर हामी पापी छँदै परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो बन्दोबस्त गर्नुभयो कि हामी चाहिँ पापबाट छुटकारा हौँ भनेर है, आफ्नो पुत्रलाई पठाउनु भयो। अनि हामी पापी छौँ, पापी थियौँ र उहाँले चाहिँ प्रभु येशू ख्रीष्टको रगतले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, अब शुद्ध पार्नु भएको छ। तर जब हामी परमेश्वरदेखि टाढा हुन्छौँ, हामी पाप गरी पठाउँछौँ, हामी पापमा पर्छौँ। कति बेला चाहिँ हामी अब परमेश्वर आफ्नो पितादेखि चाहिँ कति बेला टाढो हुन्छौँ भन्दाखेरि चाहिँ हामी अलिकति हेर्नेछौँ यहाँनिर। हामी जब हाम्रो परिवारमा, कसैको पनि परिवारमा है, हामी आफ्नो नानीहरू चाहिँ जब अनआज्ञाकारी हुँदै जान्छ, बाउ आमाले भनेको सुन्दैन, बाबु आमादेखि त्यो नानी के हुन्छ, टाढो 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 हुँदै जान्छ है। हामी सबैलाई थाहा छ यो, तपाईँहरू त अझै धेरै ठुलो ठुलो नानीहरू भएको बाबु आमाहरू हुनुहुन्छ है, कोही सानो सानो नानीहरू छ। अनि बाबु आमा चाहिँ कतिखेर, बाबु आमादेखि नानीहरू चाहिँ कतिखेर टाढो हुन्छ भन्दाखेरि चाहिँ जब त्यो नानी अनआज्ञाकारी हुन्छ, जब बाबु आमाले भनेको कुरो सुन्नु छोड्छ, मान्दैन, टेर्दैन, त्यति बेला चाहिँ ऊ बाबु आमादेखि टाढो हुन्छ। अनि त्यो पछि चाहिँ उनीहरूले धेरै नगर्नुपर्ने कामहरू गरिरहेको हुन्छ है, जब बाबु आमादेखि टाढो हुन्छ। र आज त्यसै गरी परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ भनेदेखि हामी चाहिँ उहाँदेखि कति बेला चाहिँ टाढो हुन्छौँ भन्दाखेरि चाहिँ जब चाहिँ हामी अनआज्ञाकारी जीवन जिउँछौँ, अनआज्ञाकारी हुन्छौँ, वचनको अनुसार हामी जीवन जिउँदैनौँ। हुन त हामी कोही पनि पर्फेक्ट छैनौँ, एकदमै शुद्ध छैनौँ, तर बाइबलले भन्छ हामी चाहिँ सिद्धतातर्फ हामी चाहिँ डोरिरहेका छौँ। हामी हरेक दिन सिकिरहेको छौँ, परमेश्वरको वचन सुनिरहेको छौँ, पढिरहेको छौँ है। अनि र हामी चाहिँ कोही पनि सिद्ध छैनौँ, हामी हरेक दिन सिकिरहेको छौँ र हामी चाहिँ कोसिस गरिरहनु पर्यो है।
आज्ञाकारी हुनको निम्ति। र कति बेला चाहिँ हामी चाहिँ अनाज्ञाकारी हुन्छौँ भनेदेखि जब चाहिँ हामी चाहिँ परमेश्वरदेखि टाढो हुन्छौँ है, परमेश्वरदेखि टाढो हुन्छौँ, त्यति बेला चाहिँ हामी पाप गरी पठाउँछौँ। हामी आज एउटा पाप गर्छौँ, त्यो पापले हामीलाई परमेश्वरदेखि एक कदम अगाडि, एक कदम पछाडि पार्छ। जब हामी वचनले नगर भनेको कुरो गर्छौँ, त्यो कुरो हामी गर्छौँ, पश्चातापी फर्केर आउँदैनौँ, पश्चातापी हुँदैनौँ, फेरि हामी के हुन्छौँ, परमेश्वरदेखि अझै एक स्टेप पछाडि सर्दै सर्दै जान्छ। अनि त्यो अनाज्ञाकारिता, एउटा एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ परमेश्वर र हाम्रो दूरी चाहिँ एकदमै टाढो हुन्छ, जहाँ कि हामीले बोलाउँदाखेरि पनि सुन्नु नसक्ने त्यति साह्रो टाढो हामी पुगिसकेको हुन्छौँ है, हाम्रो अनाज्ञाकारिता, हामीले गरेको पापको कारणले गर्दाखेरि। तर समयमा नै यो छोराले जस्तै जब यो छोराको अवस्था पुग्नुभन्दा अगाडि नै हामी परमेश्वरप्रति, आफ्नो पिताप्रति फर्कन चाहिँ हामीलाई खाँचो छ है। यो छोराले चाहिँ सबै कुरो सकिसकेर उसलाई दुःख कष्ट आयो, उसलाई सबै कुरो सकिसकेर चाहिँ ऊ चाहिँ अन्तमा गएर चाहिँ उसले चाहिँ बाबुलाई सम्झ्यो है। उसले धन सम्पत्ति हुँदाखेरि बाबुलाई सम्झेन, तर उसको सबै कुरो सकेपछि सुँगुरको चारो खाने अवस्था पुग्दाखेरि चाहिँ आफ्नो घर, आफ्नो बाबुलाई सम्झ्यो, आफ्नो बाबुकोमा भएको प्रशस्ततालाई सम्झ्यो है। र आज त्यसरी नै हामी त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै परमेश्वरको वचनलाई आज्ञा पालन गर्ने है, पितासँगै रहने हामीले चाहिँ निर्णय गर्नुपर्छ। ये हामी पाप गरी पठाउँछौँ, हामी पाप गर्दैन होइन, हरेक दिन हामी पाप गरी पठाउँछौँ, पापसँग सङ्घर्ष गर्छौँ, तर हामी फर्केर आउने निर्णय गर्न चाहिँ अति नै ठुलो कुरो हो। हामीले चाहिँ यो छोराले जस्तै निर्णय गरेर चाहिँ आफ्नो पिताको घरमा हामीले फर्कन आवश्यक छ। र जहिले पनि यहाँनिर 20 देखि हामी त्यहाँनिर म पढ्नेछु, यहाँनिर 20 मा यसरी हेर्नुहुन्छ, तर त्यो उठेर आफ्नो बाबु कहाँ गए, तर त्यो अझै टाढो छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनलाई दयाले भरिए, तिनी दयाले भरिए औ दौडेर गई त्यसको गलामा तिनले अँगालो हारेर त्यसलाई चुम्बन गरे। अनि छोराले तिनलाई भने, हे पिता, मैले स्वर्गीयको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबुले आफ्नो दासहरूलाई भने, चाँडो सबैभन्दा असल लुगा ल्याएर त्यसलाई लगाइदेऊ औ त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। यहाँनिर चाहिँ बाबुले चाहिँ अब अघि छोरालाई दुःख भयो, छोराले धन सम्पत्ति मागेर गए, त्यो पछि छोरालाई एकदमै दुःख भयो अनि ऊ फर्किने निर्णय गरे। अनि जब फर्किने निर्णय गरे अनि जब ऊ पिता कहाँ फर्केर आए तब बाबुले चाहिँ उसलाई इन्कारेको छैन है, तैँले मेरो मन दुखाएर गएको, त जा भनेर भनेको छैन कहिले पनि। तर यहाँनिर चाहिँ हामी पिताले चाहिँ पर्खिनुहुन्छ भन्ने कुरोलाई हामी बुझ्छौँ र पिताले चाहिँ पर्खिनुहुन्छ, पिताले जहिले पनि बाटो हेर्नुहुन्छ। जसरी यहाँनिर यो उडन्ते पुत्रको बाबुले चाहिँ आफ्नो छोरा चाहिँ फर्केर गए, ऊ चाहिँ बाबुको मन दुखाएर गएको थिए, बाबुको कुरालाई नसुनेर बाबुदेखि टाढो हुन, ऊ इन्डिपेन्डेन्ट स्वतन्त्र हुन, ऊ एकदमै एक्लो खुसी रहन गएका थिए। तर ऊ कहिले पनि खुसी हुन पाएन। ऊ सायद एक दुई दिन रमाए होला, तर त्यो पछि उसको धन सम्पत्ति सकेपछि चाहिँ ऊ बाबु कहीँ फर्केर आउने निर्णय गरे अनि आए। तर पनि बाबुले चाहिँ जहिले पनि पर्खिनुहुन्छ अनि त्यो छोरालाई कहिले पनि माया मार्नु आफ्नो पिताले चाहिँ बन्द गरेन। त्यो छोरा कहिले मेरो छोरा फर्केर आउँछ भनेर बाबुले चाहिँ के गरिरहेका थिए, बाटो हेरिरहेका थिए र बाटो हेरिरहेका थिए। अनि आफ्नो छोरालाई उसले माया गर्न छोडेन। यो चाहिँ उसको छोराको योग्यताले चाहिँ उसले क्षमा पाएको थिएन, तर यो चाहिँ बाबुकोमा भएको एउटा प्रेम र अनुग्रह दयाको कारणले गर्दा त्यो छोराले चाहिँ फेरि पनि छोरा भनिने उसले दर्जा पाएको छ है। र आज हाम्रो पापको कारणले गर्दा हामी पनि परमेश्वरदेखि धेरै टाढो हुन्छौँ होला, हामी एकदमै घिनलाग्दो पापमा डुबेको हुन्छौँ होला कति बेला है। तर जब हामी फर्केर आउँछौँ, यशैयाकै पुस्तकमा होला त्यहाँनिर भनेको छ, तिमीहरूको पाप चाहिँ सिन्दुरे र गाढा रङको भए तापनि म त्यसलाई चाहिँ धोएर हिउँ झैँ सेतो तुल्याउने छु भनेपछि हाम्रो जस्तो सुकै पापलाई हामी पापसँग पाप गरेर आएको किन नहौ, तर पनि जब परमेश्वरको अगाडि हामी आउने, जब यो छोराले जस्तै पश्चाताप गर्ने हामी निर्णय गर्छौँ अनि बाबु कहाँ, परमेश्वर कहाँ हामी फर्केर आउँछौँ नि, त्यति बेला चाहिँ हाम्रो पापहरूलाई उहाँले कहिले पनि सम्झनुहुन्न। उहाँले चाहिँ हाम्रो पापहरूलाई चाहिँ धोएर हिउँ चाहिँ सेतो तुल्याउनुहुन्छ। आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद है। उहाँले कति धेरै हामीलाई प्रेम गर्नुभएको छ। अनि पिताको इच्छा, परमेश्वरको इच्छा चाहिँ जहिले पनि आफ्नो नानीहरू चाहिँ आफूसँगै बसेको होस्, आफ्नो छेउमै है, आफूसँगै बसेको होस्, आफ्नो आँखाको अगाडि बसेको होस् भन्ने उहाँ चाहनुहुन्छ। जसरी हामी संसारको बाबु आमा भएर त हामी के गर्छौँ, हाम्रो छोराछोरीहरू चाहिँ आफ्नै अगाडि होस्, आफ्नै आँखाको अगाडि होस्, आफूले भनेको कुरोहरू मानिदियोस्, आमा बाबुले भनेको कुरो गरिदियोस् भन्ने इच्छा हुन्छ नि होइन? तपाईँहरूलाई हुन्छ त्यस्तो कुरो? हुन्छ नि होइन? हरेक आमा बाउको इच्छा चाहिँ त्यस्तै हुन्छ, मेरो छोराछोरीले चाहिँ मेरो कुरालाई मानिदियोस्, पालन गरिदियोस्, आज्ञाकारी होस् भन्ने इच्छा हुन्छ। भनेपछि हामी संसारको बाउ आमा भन्दा पनि महान परमेश्वर चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। संसारको आमा बाबुले एक दिन छोडेर जान्छ, तर हाम्रो स्वर्गीय बाबुले चाहिँ हामीलाई कहिले पनि छोड्नु हुँदैन है। र संसारको आमा बाबुको इच्छा के हुन्छ भन्नुहोस् त? एउटा कुरो, आफ्नो छोराछोरी जब जन्मिन्छ ऊ चाहिँ पर्फेक्ट जन्मोस् भन्ने हुन्छ, लुला लङ्गडा नहोस् भन्ने हुन्छ। अनि त्यो नानीहरू चाहिँ बढ्दै गएपछि चाहिँ एकदमै ज्ञानी होस्, बुद्धिमानी होस्, आज्ञाकारी होस्, धेरै पढोस् अनि सक्सेस होस् है, ठुलो मान्छे बनोस्, एकदमै ठुलो मान्छे बनोस्, एकदमै सक्सेस होस्, उसको लाइफमा चाहिँ दुःख भन्ने देख्नु नपरोस्, उसको लाइफमा चाहिँ खुसी, जहिले पनि सुख शान्ति होस् भन्ने संसारको आमा बाबुको इच्छा हुन्छ नि होइन? के तपाईँहरूको आमा बाबुहरूको हुँदैन कि त्यस्तो? मलाई चाहिँ त्यस्तो हुन्छ। अहिले सानै छ मेरो नानीहरू, तपाईँ त धेरै ठुल्ठुलो नानीहरू हुर्काइसक्नु भएको छ, कतिजनाले बिहादान गरिसकेर नाता नातिनीको धनीहरू हुनुहुन्छ। तपाईँहरूको इच्छा अवश्य नै त्यस्तै छ है, आफ्नो नानीहरू, आफ्नो छोराछोरी चाहिँ जहिले पनि माथि शिखरमा भएको, एकदमै उच्च लेभलमा भएको देख्न चाहनुहुन्छ, सक्सेस भएको हेर्न चाहनुहुन्छ हैन। भनेपछि आज हामी चाहिँ परमेश्वर चाहिँ हाम्रो आत्मिकी बुबा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो छोराछोरी चाहिँ जहिले पनि दुःख होस्, जहिले पनि समस्या होस्, जहिले यो चाहिँ तल होस् भनेर उहाँले कहिले पनि सोच्नुहुन्न। हामी चाहिँ फ्रुटफुल भएको, हामी चाहिँ उन्नतितिर गएको, हामी चाहिँ आशिषमय जीवन जिएको परमेश्वर, हाम्रो पिता परमेश्वर चाहिँ त्यस्तै चाहनुहुन्छ। हामी चाहिँ जहिले पनि हामीलाई दुखी रहेको, जहिले पनि हामीलाई अपुग र अभाव भएको, जहिले पनि अशान्ति भएको, जहिले पनि झगडा भएको, त्यो कुरो परमेश्वर चाहनुहुन्न है। हाम्रो पिता चाहिँ शान्तिको परमेश्वर, प्रेमिलो परमेश्वर, प्रशस्तताको परमेश्वर हुनुहुन्छ भने आफ्नो छोराछोरी चाहिँ अनसक्सेस भएको, दुःख पाएको उहाँको इच्छा त्यो होइन है। हामी फ्रुटफुल भएको उहाँ हेर्नु चाहनुहुन्छ, हामी सक्सेस भएको उहाँ हेर्नु चाहनुहुन्छ, सक्सेस भएको हेर्नु चाहनुहुन्छ। र यहाँनिर चाहिँ पिता र यहाँ एउटा बाबु छोराको, अलिकति बाबु छोराको सम्बन्धमा अब म जाँदैछु। बाबु र छोराको सम्बन्ध चाहिँ केमा हुन्छ है? हामी सबैलाई थाहा छ यो कुरो, मैले भनिरहनु पर्दैन होला, तर पनि म भन्दैछु। फिलिप र योसेफ एउटा घरकै उदाहरण दिन्छु। मेरो हस्बेन्ड अनि मेरो छोराको सम्बन्ध चाहिँ के को कारणले गर्दा छ भन्दाखेरि चाहिँ रगतको कारणले गर्दा बाबु छोरा छ नि होइन, रगतको कारणले गर्दा। रगतमा यति ठुलो शक्ति छ, त्यहाँनिर चाहिँ रगतमा चाहिँ अनन्त जीवन पाउने त्यो शक्ति पनि छ है। यहाँनिर पहिलो कोरिन्थी हामी त्यसलाई नपढौँ, टाइम धेरै नै गइसक्यो, मैले छोटो बोल्छु भनेको थिएँ, लामै गइसकेको छु। यहाँनिर त्यहाँ पहिलो कोरिन्थी 6:20 त्यहाँनिर हामी पाउँछौँ प्रभु येशूले चाहिँ दाम तिरेर हामीलाई किन्न भएको कुरोहरू पाउँछौँ। बाबु र छोरोको सम्बन्ध चाहिँ रगतको कारण छ। आफ्नो नानीहरू चाहिँ अब हामीलाई आफ्नो नानीहरू चाहिँ एकदमै प्रेसियस, एकदमै बहुमूल्य लाग्छ नि होइन। हामी आफ्नो नानीहरू जब जन्मिन्छ त्यो नानी चाहिँ आफ्नो आमा बाबुको लागि अति नै बहुमूल्य चिज हुन्छ, एकदमै स्पेसल गिफ्ट परमेश्वरले दिनुभएको त्यो कुरो हामी बुझ्छौँ अनि अति नै बहुमूल्य हुन्छ। अनि त्यस्तै गरी हामी परमेश्वर चाहिँ हाम्रो पिता हुनुभएको कारणले गर्दा हामी पनि उहाँको अगाडि एकदमै प्रेसियस छ, एकदमै बहुमूल्य छौँ।
है। र नै हामी कोही पनि हामी पापमै जीवन जिएर मरोस् भन्ने उहाँको इच्छा छैन। हामीले अनन्त, हाम्रो यो शरीर त एक दिन मर्छ, तर हाम्रो आत्मा पनि मरोस् भन्ने उहाँको इच्छा छैन। तर उहाँले चाहिँ हाम्रो आत्मा पनि अनन्त अनन्तसम्मको लागि उहाँसँगै राज्य गरोस्, उहाँकै अगाडि उहाँलाई नै आराधना गर्दै रहोस् भन्ने उहाँको इच्छा छ। र यहाँनिर उहाँले चाहिँ हाम्रो लागि चाहिँ यति साह्रो बहुमूल्य रगत बगाउनको निम्ति उहाँले चाहिँ हाम्रो निम्ति जीवन, हामीलाई अनन्त जीवन दिनको निम्ति आफ्नो पुत्रलाई पठाउनु भयो। अनि पुत्र चाहिँ आज्ञाकारी हुनुभयो। अनि हामी मानिस जातिको पापलाई धुनको निम्ति उहाँ चाहिँ कलवरीको क्रुसमा मरिनु भयो। उहाँले चाहिँ हामीलाई दाम तिरेर किन्नु भएको छ। अनि त्यो दाम उहाँ चाहिँ यति साह्रो राजी हुनुभयो कि हाम्रो त्यो घिनलाग्दो पापहरूलाई धुनको निम्ति पनि प्रभु येशू ख्रीष्ट चाहिँ राजी हुनुभएको छ, हामीले चाहिँ अनन्त जीवन पाउन सकोस् भनेर, अनन्त जीवन पाउन सकोस् भनेर उहाँ चाहिँ राजी हुनुभएको छ आफ्नो बहुमूल्य रगत बगाउनको निम्ति। र त्यो रगतले चाहिँ हामी धर्मी जन भएका छौँ। उहाँले हामीलाई बाइबलमा धेरै ठाउँमा उहाँ हामी चाहिँ तिमीहरू चाहिँ मेरो उत्तराधिकारीहरू हौ, मेरो छोरा छोरीहरू हौ, मेरो सन्तान हौ भनेर उहाँले धेरैपल्ट भन्नुभएको छ। भनेपछि आज हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ है। उहाँले चाहिँ उहाँको अमूल्य रगत चाहिँ तपाईँ अनि मेरो निम्ति बगाउनु भएको छ। अनि त्यो रगतको चाहिँ मूल्य नै छैन। हामी संसारमा भएको किम्ती कुरोहरूको पनि हामीले चाहिँ के छ, हामीलाई थाहा छ कि संसारमा भएको बहुमूल्य कुरोहरूको पनि के तोकिएको हुन्छ, एउटा दाम तोकिएको हुन्छ, एउटा हिराको दाम तोकिएको हुन्छ है। त्यो हिराको दाम लाख, करोड है, मिलियन, बिलियन, ट्रिलियन कतिसम्म त्यसको दाम तोकिएको हुन्छ। तर त्योभन्दा पनि बढी है त्यसको चाहिँ प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको चाहिँ मूल्य नै छैन। भनेपछि कति चाहिँ किम्ती होला हिराको त्यस्तो दाम छ भने आज प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको त त्यसको त मूल्य नै छैन। भनेपछि कति धेरै परमेश्वरले चाहिँ हामीलाई चाहिँ माया गर्नुभएको रहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्न सक्छौँ। र यहाँनिर यो उडन्ते पुत्रको बारेमा हामीले त्यो भित्र पढ्यौँ भने एउटा बाबु छोराको साधारण कुरोहरू पाउँछौँ, तर त्यहाँभित्र हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ धेरै गहिरो कुरोहरू हामी पाउँदो रहेछौँ। पिताले आफ्नो पुत्रलाई, आफ्नो छोराछोरीलाई गर्नुभएको माया, अनि छोराछोरी चाहिँ कस्तो हुनुपर्छ, अनि म परमेश्वरले पर्खिनु भएको कुरोहरू, त्यो कुरोहरूलाई हामी पाउन सक्छौँ है त्यहाँनिर। तर हामीले एउटा कुरो, हामी पापी छँदै उहाँले प्रेम गर्नुभयो, तर हामी पापमै बसोस् भन्ने होइन। हामी चाहिँ अब फर्किने निर्णय गर्नुपर्छ है। फर्केर पिताको घरमा फर्केर उहाँको सामने हामी आउने निर्णय गर्नुपर्छ। हामीलाई थाहा छैन हामी कस्तो जीवन जिरहेका छौँ भन्ने है। हामी एक दुसरालाई हेरेर ए यो त सधैँ सेवामा जान्छ, यो प्रार्थना गर्छ, यसले राम्रो जीवन जिएको छ भनेर भन्न सक्दैनौँ। तर हामी चाहिँ कस्तो छौँ परमेश्वरको अगाडि, म कस्तो छु भन्ने कुरो चाहिँ परमेश्वर अनि तपाईँ, परमेश्वर अनि मलाई मात्रै थाहा छ है। अनि हामी चाहिँ बाबुको घरमा फेरि पनि फर्केर आउने अनि पश्चातापी गर्ने निर्णय गरेर फर्केर बाबुको घरमा फेरि पनि आउने, बाबुकै अगाडि हामी चाहिँ जीवन जिताउने, जिउने अनि आज्ञाकारी हुने यो दिनहरू चाहिँ हाम्रो अगाडि छ है। यो समयमा हामी कतिजना धेरै धन सम्पत्ति भएर परमेश्वरलाई बिर्सेका छन् भने कतिजना आ मेरो जीवनमा यस्तो भयो, मलाई दुःख आयो भनेर बिर्सेका छन् त भनेदेखि कतिजना चाहिँ त्यही गरिबीको अवस्थामा परमेश्वरलाई पाएको छ भनेदेखि कतिजनाले चाहिँ प्रशस्ततामा नै परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको अगाडि आएका छन् है। र म तपाईँहरूलाई आजको वचन म यति नै राख्न चाहन्छु। हामीले जति नै पाप गरे पनि जब हामी फर्कन्छौँ, जब हामी पश्चातापी हुन्छौँ, परमेश्वरले चाहिँ हामीलाई अँगाल्नुहुन्छ। परमेश्वरले हामीलाई पर्खिराख्नु भएको छ। यदि हामी अहिले पनि हामी यो समयमा हामी कतिवटा पापसँग सङ्घर्ष गर्दैछौँ भनेदेखि हामी त्यो कुरोबाट फर्किन जरुरी छ है। त्यो कुरोबाट फर्किने निर्णय गर्नु अनि परमेश्वर कहाँ आउनु हामीलाई चाहिँ आवश्यक छ यो दिनहरूमा। अनि यो दिनहरूमा चाहिँ हामीले यति राम्रो वचनहरू एकदमै हाम्रो जीवनमा काम लाग्ने प्र्याक्टिकल कुरो हामीले धेरै प्रभुको दासहरूबाट सुन्न पाइरहेको छौँ। अनि हामी धेरै आशिषित भइरहेका छौँ, तर हामी सुनेर मात्र होइन, हाम्रो जीवनमा चाहिँ हामीले साँच्ची नै पश्चाताप गरेर साँच्ची नै परमेश्वर कहाँ फर्कने निर्णय गरेर आफ्नो पापलाई स्वीकारेर हामी उहाँको अघि आउनु चाहिँ अति नै आवश्यक छ। र परमेश्वरलाई धन्यवाद होस्। यो उडन्ते पुत्रको यो कथाबाट एउटा सानो उखान जस्तो छ, योबाट हामीले चाहिँ धेरै आशिषको कुरोहरू हामी पाउन सक्ने रहेछौँ। र यहाँनिर चाहिँ जसरी यो बाबुले आफ्नो छोरा चाहिँ टाढा देशमा उसको बाबुको मन दुखाएर गएका थिए, तर पनि आफ्नो बाबुले चाहिँ उसलाई चाहिँ फर्केर आउँदाखेरि अपनाएको छ, अँगालेको छ भनेदेखि हामी जस्तोसुकै पापमा गिरे तापनि हामी परमेश्वरको चरणमा जब हामी साँचो हृदय लिएर पश्चातापी भएर आउँछौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई चाहिँ अँगाल्नुहुन्छ र उहाँको आशिषले फेरि पनि हामीलाई चाहिँ के गर्नुहुन्छ, भरिदिनुहुन्छ। र परमेश्वरलाई धन्यवाद होस्। र यो समय अब म यति नै राख्नेछु र तपाईँहरूले सायद बुझ्नुभयो होला, कतिवटा कुरो मैले बुझाउनु सकिनँ होला है, र तपाईँहरूले अझै पनि बाइबल पढेर बुझ्न सक्नुहुन्छ। र यहाँ म के भन्न चाहन्छु भने अन्तमा तपाईँहरू यहाँ कतिजना पास्टरहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, यदि मैले गलत प्रचार गरेँ या त भन्नु नपर्ने भन्नु नहुने कुरोहरू मैले भनेको छु भने मलाई तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद सबैजनालाई, जय मसीह।